रवि लामिछानेलाई जब प्रचण्ड र को मिले, केपी ओली मिले नि, केपी ओली मिलेपछि सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री, यो गृहमन्त्री। यो मान्छेले के एनालिसिस गर्यो भने, रवि लामिछाने भन्ने मान्छेले, अब यो सरकार त ढल्दै ढल्दैन क्या, यो सरकार त कसरी ढल्छ होइन, केपी ओलीलाई गएर भेट्छ भन्नुपर्छ है तपाईँ गर्नुहोस् भनेको छ केपी ओलीज्यूले होइन। यता प्रचण्डले के भनेको छ, प्रचण्ड हान्नुपर्छ ठोक्ने हो। अनि यो मान्छेको दिमागमा के चढ्यो भने यो बिचमा आर्जुलाई हान्न पाइयो भने त होइन देश त म त हाई हुन्छु। यो मान्छेको बुद्धि आयो कि। अब हेर्नुहोस् है, यसलाई लाई उकास्यो कि एमाले बडो यस्तो राम्रो तरिकाले खेलिरहेको छ क्या। अनि अब के गर्नु पर्यो, खतरा कसलाई, एमाले अब काङ्ग्रेस कुनै हालतमा मिल्दैन, कहाँ ठुला दुईवटा पार्टी मिल्ने भन्छ, मान्दै मान्दैन। अब के हो भने आर्जुलाई हान्ने, विनोद चौधरी हान्ने, कैलाश सिरोही हान्ने, यो डिप स्टेटले योजना बनायो क्या। यो डिप स्टेट भन्ने अर्को हुन्छ कि यो चाहिँ यो यिनीहरूको बुताभन्दा प्रचण्ड र यिनीहरूभन्दा धेरै माथिको शासक हुन्छ कि डिप स्टेट। यो रेकर्ड भएको कुरा खत्रक्क काङ्ग्रेस कहाँ पुर्याइयो, शेरबहादुर कहाँ। खेल त अर्को हुँदैछ नि त। त्यही रात केपी ओलीज्यूसँग वार्ता, अब हेर्नु सुरु भयो वार्ता उता होइन, वार्ता सुरु भयो। अब काङ्ग्रेस त तर्सिने भयो र काङ्ग्रेस तर्सेपछि त यसले त जबरजस्ती हामीलाई फसाउन खोजेको रहेछ भनेपछि अनि लगेर यो गठबन्धन गराउने नै रवि लामिछाने हो।
रवि लामिछानेलाई पनि राजा आयो भने प्रधानमन्त्री तिमी भनेर कान फुकिया छ अहिले।
तेरि
अस्तिसम्म त धमिलो धमिलो कुरो थियो नि, 15 गतेभन्दा अगाडिसम्म त रवि लामिछानेको पनि तपाईँ राजावादी गणतन्त्रवादी भन्दा बोल्दैन थिए।
अहिले अलिकति माहौल सुन्नु
हामी किन भन्ने के वादी अहिले सरकार विरुद्ध जो आउँछ हामी सडकमा आउने हो भन्थे।
होइन,
रवि लामिछाने चुपचापै बोली निस्किँदैन थियो।
पहिला सुरुका सांसदहरू पनि बोल्दैन थिए, राजावादी चाहिँ राजावादी हो कि होइन कि भने जसरी बोल्थे क्या होइन।
म्यासेज जता पनि जान सकोस् भनेर
बोल्न पाइन्छ, आन्दोलन त गर्न पाइन्छ नि, गणतन्त्रमा किन बोल्न पाइँदैन?
एकदम खुलेर बोलेको सन्तोष परियार मात्रै हो। त्यो रेकर्ड त सम्झिनु पर्यो नि।
सन्तोष परियार।
बिचमा त धमिलो धमिलो भइसकेको थियो नि राजसभा।
र अहिले पनि यिनले, अहिले पनि यिनको वक्तव्य भनेको अहिले पनि के हो भने राजावादीलाई समेट्ने नै हो। बालेनको जस्तो खोइ, बालेनले जस्तो चिठी काट्न सक्नु पऱ्यो नि, यो राजा तेरो काम छैन भनेर राजाको हत्या गरे बालेनले चाहिँ, राजाको हत्या गरेका छन् बालेनले, राजा बचाउन खोज्दैछ रवि लामिछाने अहिले पनि। अहिले धार्मिक जो यो लाउँछ नि माला, माला लाएर हिँड्ने जतिलाई ब्रेन वास गर्न थालिएको छ क्या। मलाई त अस्ति के लागिरहेको थियो भने यो पनि माला लाउन थाल्यो, यो सिके राउत होइन, यो सिके राउत पनि माला लाउन थालेपछि मलाई शङ्का भइसकेको थियो क्या, अब यो मान्छे कतै राजावादी त हुने होइन भनेर मलाई त त्यहाँ शङ्का लागिरहेको थियो। तर वक्तव्य आएको चाहिँ मैले थाहा पाइनँ है, फेरि ऊ चाहिँ राजावादी भएको रहेनछन् होइन। अनि अब यो तपाईँ अब के अरे उसको कुरा गर्नुहुन्छ, उसलाई प्रधानमन्त्री बनाउने हो भनेर ब्रेन वास गरेको छ रवि लामिछानेलाई। हेर्नु
रवि लामिछानेलाई पनि छ, रवि लामिछाने पनि छन् यो स्क्रिप्टमा।
हत्तेरिका किन छैन
राजसभा त गणतन्त्रवादी हो त उनले भनिसके। कति अस्ति रविको कुरा सुन्नु भएन, कतिचोटि हामी यो व्यवस्था मानेर आएका मान्छे हौँ भनेर स्पष्टीकरण दिनुपर्ने हो तिमीहरूलाई, हामी त गणतन्त्रवादी हौँ त भने त रविले अस्ति भर्खर।
रासोपा। सुन्नुहोस्, गणतन्त्रवादी बन्नुपर्ने त उनको बाध्यता छ अहिले केही समय त होइन, किनभने त्यहाँ दमाईका छोरा पनि छन् क्या त्यहाँ पार्टीमा, अनि जनजातिका बच्चा बच्ची पनि छन् क्या त्यहाँ। र जनजातिको छोरो दमाई कामीको छोरो त राजावादी कसरी हुनसक्छ, त्यो त नर्कमा गइहाल्छ, त्यो त हुनै हुँदैन होइन। तिनीहरूको कारणले ऊ केही समय हुन्छ, तर अन्ततः रवि लामिछाने हुने नै राजावादी हो।
कसरी बताउनुहोस् त झन्?
सुन्नुहोस् यहाँ, कसरी भन्नेमा नजानुहोस्। अब कसरी भन्ने होइन, आरोपै यही हो।
होइन त्यसो भन्नु पऱ्यो नि, आरोप लगाए पछाडि पुष्टि गर्नु पऱ्यो नि।
आरोप के हो भने, आरोप यो होइन, आरोप के हो भने पहिलो कुरा अहिले ऊ मिटिङमै बसिसकेका छ, एक उसँग दर्शन छैन भन्ने कुरा पहिला बुझ्नु पऱ्यो नि त। पहिलो कुरा के हो भने ऊ पहिला चुनावभन्दा अगाडि राप्रपाबाट महामन्त्री दिएमा राप्रपामा जाने भनेर फाइनल भएको थियो होइन। राप्रपापछि मन्त्री महामन्त्री मिलेन, महामन्त्री नमिलेपछि टिकटको लागि मात्रै नजाने भएको। त्यस पछाडि उसले काङ्ग्रेसमा ट्राई गरेको, काङ्ग्रेसमा पनि उसले भनेको जस्तो नहुने भयो र उसले टिकट दिने अधिकार गगन थापालाई नभइसकेपछि, उसको हातमा नरहिसकेपछि गगन थापाले नै यो लाइनबाट अगाडि बढौँ भनिएको मान्छे हो। अनि त्यस पछाडि पार्टी खोलौँ भनिएको मान्छे हो, पार्टी खोलेको। त्यस कारणले उसँग विचार बलियो बनाएर मान्छेहरू मिटिङ छलफल गरेर सिद्धान्त बनाएर रोडम्याप बनाएर पार्टी खोलेको पार्टी होइन रासोपा, एउटा मान्छेको लहरमै खोलिएको पार्टी हो होइन। त्यो भएकोले यो मान्छे म रासोपा जान्छ भने होइन, मैले रवि लामिछाने कुनै पनि बेला राजावादी हुन सक्छन्।
यिनलाई प्रधानमन्त्रीको अफर आयो, अलिकति पावरमा यो 21-15 गतेको कुरा चाहिँ अलिकति पावरफुल भएर गएको भए 15 गतेको घटना यिनी राजावादीको पक्षमा वक्तव्य जारी गर्थे। र अहिले पनि यिनले अहिले पनि यिनको वक्तव्य भनेको अहिले पनि के हो भने राजावादीलाई समेट्ने नै हो।
बिचमा त धमिलो धमिलो भइसकेको थियो नि राजसभा।
बालेनको जस्तो खोइ, बालेनले जस्तो चिठी काट्न सक्नु पऱ्यो नि, यो राजा तेरो काम छैन भनेर राजाको हत्या गरे बालेनले चाहिँ, राजाको हत्या गरेका छन् बालेनले, राजा बचाउन खोज्दैछ रवि लामिछाने। अहिले पनि के भन्दैछन्, मान्छे त्यहाँको आतङ्क देखेकै छैन क्या मान्छेले। यो आँखा हुन त अस्ति भूमिगतै थिए त्यो दिनसम्म त, त्यस पछाडि निस्केका होला नि। अनि त्योबाट बिग्रिएको कुरा म सम्हाल्छु भनेर यिनलाई नै राजावादीहरूले निकालेका हुन् अहिले, तिमी निस्किहाल भनेर, यो सम्हाल्नुपर्छ भोलि नेतृत्व तिम्रो
रवि लामिछाने अहिले मैदानमा देखा परेका राजावादीको कारणले हो त्यसो भए।
राजावादीको चाकमा निस्केका हुन्। त्यस कारण यो छद्मरूप भेषी हो यो मान्छे। अन्तत तपाईँ हेर्नुहोस्, जसरी भीम रावल राजावादी नै हुन्छन्, सीपी मैनाली जसरी राजावादी नै भए होइन, अहिले पनि राजावादी हुन्। जसरी अब उपादेयता सकिनु पऱ्यो नि त यिनको पहिला, अब यिनको हुन्छ नि कुन बेला राजावादी हुन्छ त भन्ने कुरा आउँछ नि त, टाइम त चाहिन्छ नि त। फेरि टाइम के हो भने यिनी अब एउटा चुनावसम्म टिक्छन्, अब एउटा चुनावसम्म यिनी घसेरेर पुग्छन् आउने चुनावसम्म। त्यो चुनावमा फरक खालको रिजल्ट आएपछि यिनी हुने राजावादी, अनि त्यस पछाडि हुन्छ यिनी चाहिँ
भने अल्टिमेटली रवि लामिछाने पुग्ने राजावादी कितामै हो।
एउटा चुनाव मात्रै टिक्छ। यस्तो अस्थिर जो सिद्धान्त लिएर आएको छैन, तपाईँ हेर्नु, सबैको हेर्नुहोस् क्या, सबैको अरूको पनि हेर्नुहोस्, रविन्द्र मिश्रको पनि हेर्नुहोस्, स्वागत नेपालको पनि हेर्नुहोस्, दुर्गा प्रसाई पनि हेर्नुहोस्, यिन सर्वेन्द्र खनालजी पनि हेर्नुहोस्।
सर्वेन्द्र खनालले हेर्नुहोस्, एकैचोटि दुई ठाउँबाट टिकट पाए, अब जित्दैनन् गए।
दुईटा दुईटा त्यत्रो विश्वास गरेको हो नि त पार्टीले, विश्वास गरेको हो नि त एमाले।
सङ्घीय सांसदको टिकट दिएको काठमाडौँबाट र तनहुँबाट हेर्नुहोस् त एउटै सङ्घीय कार्यकालमा।
सङ्घीय सांसदको टिकट दिया छ होइन, दुई पटक टिकट दिया छ। त्यो मान्छेले चुनाव हार्नु त त्यो पार्टीको कमजोरी होइन नि त, चुनाव हार्नु त विविध कारण हुन्छ नि त। तर एउटा चुनावबाट अर्को चुनावमा नटिक्ने भनेपछि त त्यो मान्छे के हो त? अवसरवादी चरित्र हो के हो। यी अवसरवादीहरू एउटा चुनावमा टिक्छन्, एउटा चुनावबाट अर्को चुनाव हुँदाखेरि यिनीहरू कित्ता परिवर्तन भइसक्छ। यिनीहरू किनभने यिनीहरू स्वार्थले जोडिएका हुन्छन्, यिनीहरूलाई छिटो अवसर चाहिरहेको हुन्छ र छिटो पब्लिसिटी खोजिरहेको हुन्छन्। र यो चुनावबाट अर्को चुनावमा हेर्नुहोस् तपाईँ रविको, त्यतिसम्म चाहिँ मैले टाइम दिएँ।
सुन्नु न, सन्तोष परियार बोलिराखेका छन्, स्वर्णिम वाग्ले बोलिराखेका छन्, प्रष्ट रूपमा बोलिराखेका छन्, या मनिषा झा पनि बोलिराखेका छन्, हामी गणतन्त्रवादी हौँ है, हामीलाई राजावादीको आक्षेप लाउन खोजियो, षड्यन्त्र गरियो हामीसँग भनेर उनीहरू यति प्रष्ट रूपमा भनिराखेका छन्। अनि फेरि राजसभा गणतन्त्रवादी होइन राजावादी हो भनेर भन्ने अलि अन्यायपूर्ण हुँदैन र?
मैले राजसभा कहाँ भने? म रवि लामिछाने कुरा गर्दैछु, तपाईँ राजसभा नभन्नु, नमिसाउनु न।
रवि लामिछाने
राजसभा बेग्लै चिज हो, रवि लामिछाने बेग्लै चिज हो क्या, तपाईँहरू बुझ्नुहोस्।
कसरी हो सर? राजसभा भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै राजसभा होइन र?
सुन्नु सुन्नु सुन्नु, होइन होइन, यो भ्रम यो हो, यही मिक्स गरेको राजसभाका मान्छेले यो मिक्स गरिदिएर राजसभा ध्वस्त हुँदैछ क्या। दुईटैलाई राजसभा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै राजसभा बनाइदिएको कारणले राजसभा करानी हुन्छ होइन। तपाईँ प्रचण्ड भनेकै ती दलित जनजाति ती जो लडे ती भनेकै प्रचण्ड, त्यो प्रचण्ड भनेकै त्यो भनिदिएकोले गणतन्त्र फेल भइरहेछ, गणतन्त्र फेलियर भइरहेछ नि त होइन। त्यहाँदेखि मुख्य कुरा के तपाईँ बुझ्नुहोस् भने राजसभा भनेको चाहिँ यो देशमा परिवर्तन गर्न चाहने आम जनताको भावना हो राजसभा भनेको चाहिँ। रवि लामिछाने भनेको चाहिँ केही गरिहाल्नुपर्छ भन्ने स्वार्थले मैले केही गरेर देखाउनुपर्छ, म यो देशमा मन्त्री नभए पनि सांसद त हुनैपर्छ भनेर लागेको मान्छे हो। अब त्यो दुइटाको उसमा बुझ्नुहोस् तपाईँ, एउटा भावनाले जोडिएको छ देश परिवर्तन गर्छु भन्ने, उसको त्यो भावना रवि लामिछानेको सांसद बन्ने भावनालाई बिक्री गर्दाखेरि कसरी बिक्री गर्ने भन्दाखेरि जनता यो भ्रष्टाचार यो नि भन्दाखेरि त्यो भावनाले जोडिएका मान्छे छन् र ती राजसपाहरू हुन् होइन, ती राजसपाहरू हुन्। रवि लामिछाने भनेको चाहिँ भोलि म गृहमन्त्रीको लागि, भोलि प्रधानमन्त्रीको लागि बेचिन सक्ने मान्छे हो, उसलाई किन्न सकिन्छ, तर राजसभाका ती जनताको भावना किन्न सकिँदैन।
अब यहाँनिर अस्ति भर्खर रवि लामिछानेले आएर बोलेको एउटा कडा खालको स्टेटमेन्ट के छ भने, म प्रधानमन्त्री बन्न मन्जुर नभएर कैदी बन्न मन्जुर गरेको मान्छे हुँ भनेर भनेका छन् नि त। प्रधानमन्त्रीको अफर त्यागेर कैदी बन्न मन्जुर भएको मान्छेको नाम हो रवि लामिछाने भनेर भन्दै थियो त सर अस्ति। यत्रो त्याग आज हामी अवमूल्यन गर्ने, प्रधानमन्त्रीको अफर छोडेर कैदी बनेको मान्छेमाथि आज हामी उसको विचारधारा, उसको निष्ठा समर्पणमाथि प्रश्न उठाउने त अलि अन्याय हुँदैन र?
होइन, यस्तो क्या, त्यो त हामीलाई थाहा छँदैछ। अब त्यो जनता, उनका जनतालाई भन्ने कुरा हो त्यो होइन, त्यो उनले चाहिँ यही भावनामा बग्ने जनताहरूलाई भन्ने कुरा हो।
उनले भनेको पनि अस्ति होइन,
तर वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले निहाल्ने हो नि त होइन।
विश्लेषण गर्नु पर्यो यहाँनिर।
विश्लेषण चाहिँ हामीले गर्ने हो। हामीले गर्ने विश्लेषण चाहिँ के हो भने यिनलाई के भ्रम पर्यो अब सुन्नुहोस् यहाँ। यिनलाई के छ भने काङ्ग्रेसको प्रधानमन्त्री हुन जाने भन्ने कुरा त काङ्ग्रेसले उडाएर फोर्न नै खोज्या हो। यिनलाई थाहा छ नि त, त्यति त कुन चाहिँ गोरुलाई थाहा हुँदैन, त्यति सानो जोकरलाई पनि थाहा हुन्छ नि त्यति त, अब यत्रो ठुलो जोकरलाई त किन थाहा हुँदैन। अब वास्तविकता कि यो मान्छे कसै यसको बुद्धि छैन भन्ने कुरा म भन्छु क्या तपाईँलाई, कसरी बुद्धि छैन र यो रवि लामिछाने हाटुटमा केही चिज हुन्छ त्यसलाई थाहा हुन्छ। दुर्गे प्रसाई हो क्या अर्को, रवि लामिछाने भनेको अर्को दुर्गे प्रसाई हो, हेर्नुहोस् होइन। दुर्गे प्रसाईको अलिकति परिष्कृत रूप हो क्या रवि लामिछाने भने, केही पनि फरक होइन। तपाईँहरूलाई भ्रम परिरहेछ, मान्छेहरूलाई भ्रम छ। दुर्गे प्रसाईको परिष्कृत रूप रवि लामिछाने हो। रवि लामिछाने बिग्रिएपछि दुर्गे प्रसाई हुने हो होइन, यो कुरा बुझ्नुहोस् पहिला। होइन तपाईँ हाजर नअडाउनु न, होइन
रमाइलो लागेकै कुरा, ठ्याक्कै यस्तो विश्लेषण चाहिँ सुनेको थिइनँ कि अहिलेसम्म।
सुन्नु, रवि लामिछानेलाई जब प्रचण्ड र को मिले, केपी ओली मिले नि, केपी ओली मिलेपछि सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री, यो गृहमन्त्री। यो मान्छेले के एनालिसिस गर्यो भने रवि लामिछाने भन्ने मान्छेले अब यो सरकार त ढल्दै ढल्दैन क्या, यो सरकार त कसरी ढल्छ होइन, केपी ओलीलाई गएर भेट्छ भन्नुपर्छ है तपाईँ गर्नुहोस् भनेको छ केपी ओलीज्यूले होइन। यता प्रचण्डले के भनेको छ, प्रचण्ड हान्नुपर्छ ठोक्ने हो। अनि यो मान्छेको दिमागमा के चढ्यो भने यो बिचमा आर्जुलाई हान्न पाइयो भने त होइन देश त म त हाई हुन्छु। यो मान्छेको बुद्धि आयो कि अब हेर्नुहोस् है, यसलाई लाई उकास्यो कि एमाले नै उकासेको छ, उसलाई मात्रै उकासेको छैन, उसैकै मान्छेले उकास्यो, आर्जुलाई थुन्नुपर्छ भनेर लाग्छ। अब एमालेको दाउ के त, एमाले चाहिँ कुनै पनि हालतमा प्रचण्डबाट निस्किन चाहन्छ कि, यसको अति गरिरहेको छ प्रचण्डले के होइन। एमाले बडो यस्तो राम्रो तरिकाले खेलिरहेको छ क्या। अनि अब के गर्नु पर्यो, खतरा कसलाई, एमाले अब काङ्ग्रेस कुनै हालतमा मिल्दैन, कहाँ ठुला दुईवटा पार्टी मिल्ने भन्छ, मान्दै मान्दैन। अब के हो भने आर्जुलाई हान्ने, विनोद चौधरी हान्ने, कैलाश सिरोही हान्ने, यो डिप स्टेटले योजना बनायो क्या। यो डिप स्टेट भन्ने अर्को हुन्छ कि यो चाहिँ यो यिनीहरूको बुताभन्दा प्रचण्ड र यिनीहरूभन्दा धेरै माथिको शासक हुन्छ कि डिप स्टेट, त्यसले योजना बनायो र डिप स्टेटले यसलाई उकास्यो। अब के विचार गरे, उन्माद छ नि त, अब गृहमन्त्री भएको एउटा गृहमन्त्री भएको त भयङ्कर उन्माद छ, हेर्नुहोस् पावर हुन्छ, पावर भएपछि त उन्माद स्वतः नै आउँछ। अनि यिनले विनोद चौधरी हान्ने त्यो गर्ने र आर्जुलाई थुन्ने गरेर त्यो एउटा झाको समातेर ल्याएर उसलाई तिमीले जसरी पनि आर्जुको नाम पोल्ने भनेर उनलाई भन्न लाग्यो होइन। म त कहाँ पोल्छु त्यसरी त हुँदै होइन भनेर भनौँ, हुँदै होइन भन्छ भने तँलाई नै राखिरहने हो भनेपछि बोल्नुपर्ने अवस्था उसलाई सिर्जना गरे। यो कुरा गरेर अब कहाँ पुग्यो, उसको रेकर्ड भयो। यो रेकर्ड भएको कुरा खत्रक्क काङ्ग्रेस कहाँ पुर्याइयो, शेरबहादुर कहाँ। खेल त अर्को हुँदैछ नि त। त्यही रात केपी ओलीज्यूसँग वार्ता, अब हेर्नु सुरु भयो वार्ता उता होइन, वार्ता सुरु भयो। अब काङ्ग्रेस त तर्सिने भयो र काङ्ग्रेस तर्सेपछि त यसले त जबरजस्ती हामीलाई फसाउन खोजेको रहेछ भनेपछि अनि लगेर यो गठबन्धन गराउने नै रवि लामिछाने हो, काङ्ग्रेस र एमालेको गठबन्धन गराउने, यसको कुबुद्धिले भएको। तपाईँ शासनमा कायम रहन्छु भन्ने भ्रम, यो एमाले र प्रचण्डको यो जोइन्ट भेन्चरको यो उद्योग चलिरहन्छ, यो कारखाना चलिरहन्छ, म गृहमन्त्री भइरहन्छु भन्ने इन्टरप्रिटेसन गलत। त्यस कारण राजनीति गर्ने, यो इन्टरप्रिटेसन गर्ने, व्याख्या गर्ने र विश्लेषण गर्ने क्षमता रवि लामिछानेमा छैन, जुन चिज प्रचण्डमा थिएन क्या पहिला। प्रचण्डमा किन थिएन, प्रचण्डले पनि जुन बेला सत्ता पाए त्यो 17 जनाबाट सरकार ढल्छ भन्ने यिनको दिमागमा थिएन क्या। अनि इन्डिया कहाँ हान्न गयो, सेनामा हान्न गयो। जो सेना चलाउँछ त्यो कहाँ जान्छ, जेल जान्छ, त्यो पतन हुन्छ त्यसको। जसले यो देशको सेनालाई दुरुपयोग गर्न खोज्छ त्यो जेल जान्छ। त्यसकारण ज्ञानेन्द्रले यसपालि दुरुपयोग गर्न खोजेको छ यो देशको सेनालाई, ज्ञानेन्द्र पनि जेल जान्छ। यहाँ जोडियो।
त्यसो भए रवि लामिछानेलाई पनि राजा आयो भने प्रधानमन्त्री तिमी भनेर कान फुकिया छ अहिले।
तेरि
अस्तिसम्म त धमिलो धमिलो कुरो थियो नि, 15 गतेभन्दा अगाडिसम्म त रवि लामिछानेको पनि तपाईँ राजावादी गणतन्त्रवादी भन्दा बोल्दैन थिए।
अहिले अलिकति माहौल सुन्नु,
हामी किन भन्ने के वादी अहिले सरकार विरुद्ध जो आउँछ हामी सडकमा आउने हो भन्थे।
होइन
रवि लामिछाने चुपचापै बोली निस्किँदैन थियो।
पहिला पहिला सुरुका सांसदहरू पनि बोल्दैन थिए, राजावादी चाहिँ राजावादी हो कि होइन कि भने जसरी बोल्थे क्या होइन।
म्यासेज जता पनि जान सकोस् भनेर
बोल्न पाइन्छ, आन्दोलन त गर्न पाइन्छ नि, गणतन्त्रमा किन बोल्न पाइँदैन?
एकदम खुलेर बोलेको सन्तोष परियार मात्रै हो। त्यो रेकर्ड त सम्झिनु पर्यो नि।
सन्तोष परियार, स्वर्णिम वाग्ले
स्वर्णिमले अझ अगाडि बोलेका रहेछन्। यो मुभमेन्टमै बोलेको त सन्तोष परियार हो नि।
होइन, उनको त्यो सन्तोष परियार त बोल्ने नै भए, त्यो मान्छे दमाईको छोरो कसरी राजावादी हुनसक्छ त्यो भन्दैछु त म, त्यो अपराधी त्यो त नर्कमा जागिन्छ त्यो। दमाईको छोरो, कामीको छोरो, दलितको जनजातिको छोरो, थारू मधेसी कसरी राजावादी हुनसक्छ यो देशमा? बाहुन कसरी राजावादी भएका छन्? मलाई अचम्म लागेको छ। काटो खान लगाइरहेछ जुन राजाले, त्यो बाहुन गएर राजावादी भइरहेछ। यी बाहुनलाई त जुत्ता हान्नुपर्छ जो राजावादी भन्ने होइन। बाहुनको छोरो राजावादी हुन्छ कहिल्यै? जहिले पनि यो देशमा होइन, पुरा स्पष्ट छ।
यो एउटा
बाहुन भनेको जहिल्यै पनि जनताको अधिकारको लागि बोल्ने हो कि त्यो। तपाईँ हेर्नुहोस्, तपाईँ उसले दलित समुदायको लागि, जनजातिको लागि, जनजातिको अधिकारको लागि, मधेसीको अधिकारको, थारूको अधिकारको लागि बोल्छ क्या जहिले पनि। बाहुनले राजाको अधिकारको लागि बोल्दैन। तपाईँ हेर्नुहोस्, तपाईँ 7 सालमा कसले लडाइँ गर्यो? यो अधिकार जनतामा अधिकार लानको लागि राणा शासनको विरुद्धमा कसले लड्यो? बाहुनले लड्यो। त्यो बाहुनको हो, त्यो बाहुन हो विशेष प्रसाद कोइराला बाहुन, त्यो बाहुन लडाएको छ, उसको नेतृत्वमा भएको छ। मातृका भयो, पछि बिग्रियो, मातृका बिग्रेको कुरा हो। तपाईँ 47 सालको आन्दोलन, त्यहाँ पनि बाहुन र गणेशमान सिंह जस्ता छन्। नेवार समुदाय पनि कहिले राजावादी हुन सक्दैन, केही समुदायका एक दुईजना मान्छे भयो भनेर हुँदैन। र तपाईँ 62 63मा आउनुहोस्, गिरिजाप्रसाद कोइराला प्रचण्ड जस्ता बाहुनहरूले जनतालाई अधिकार दिनको लागि लडेका छन्। भनेपछि बाहुन कहिल्यै पनि जनताको अधिकार खोज्नको लागि संलग्न हुनु हुँदैन क्या। त्यो बाहुनलाई पाप लाग्छ।
त्यो एउटा सन्दर्भ हो। यता रवि लामिछाने के उनलाई साँच्चै प्रधानमन्त्री ए होइन, यतातिर भन्दा पनि वैचारिक कुरा भइरहेको छ नि त यहाँनिर।
अब जातिगत कुरा आएकोले तपाईँ बाहुन होइन क्या हो?
रवि लामिछाने ठिक छ, रवि लामिछानेलाई साँच्चै अब 15 गते राजा आइसिन्छ, उहाँले चाहिँ मुकुट पहिरिसके पछाडि प्रधानमन्त्री तिमी हो भनेर बोलेको थियो, साँच्चै हो?
यो पनि विचार हो क्या सर, बोल्या थियो भने होइन क्या मैले, उहाँलाई ती मान्छे पुगेका छन् र त्यसरी व्याख्या गरिएको छ क्या उहाँलाई।
उहाँले पनि त्यहाँनिर झल्ल देखिहाल्नुभयो।
यी सबै पुगेका छन्। जुन राजाको सेनाको यो प्लानिङ जुन भनिएको छ त्यो पनि उहाँलाई भनिएको छ, सेनाले यसरी टेकओभर गर्छ, त्यसबाट तपाईँ प्रधानमन्त्री भनेको क्या उसलाई, रवि लामिछानेलाई। कस्तो कुरो बुझ्नुहुन्न। मलाई यो राजावादीको आन्दोलनको एक एक पोइन्ट आएको छ क्या सर, किनभने यिनीहरू मलाई पनि राजावादी बनाउन आएका छन् क्या सर, म ढाँट्नुपर्ने जरुरी छैन क्या सर। यिनीहरू मलाई राजावादी बनाउनलाई सबै कुरा भन्छन् क्या, तर म चाहिँ के हो भने मेरो दिमाग चाहिँ यिनीहरूको भन्दा धेरै माथि छ क्या, यी राजावादीको भन्दा धेरै माथिबाट सोध्छु क्या म, एनालिसिस गर्छु, कुनै घटनालाई म एनालिसिस गर्न सक्छु होइन, के हुनसक्छ भन्ने कुरा म मूल्याङ्कन गर्न सक्छु होइन। कुनै पनि चिज बलात् आउँछ भने त्यो बलात् जान्छ भन्ने ज्ञान छ मलाई होइन। त्यो कारण यो जुन कुरा मलाई आएको छ त्यो कुरा रवि लामिछानेलाई पनि आएको छ। रवि लामिछाने भनेको एउटा के छ भने पर्ख र हेरको चाहिँ उसमा अलिकति छ, पर्ख हेर भन्ने पोजिसनको मान्छे चाहिँ हुन्। एकैचोटि पार्टी नखोलेर टिभी खोल्नु पर्ने उनलाई, पर्ख र हेर हो कि त्यो पनि, किनभने उनले त्यो बेला पार्टी खोलेको भए के हुन्थ्यो, जेल जानु पर्दैन थियो होइन। पहिले खोलेको भए चाहिँ उनले पहिला अलिकति बनाए, पैसा बनाए, अनि पार्टी खोल्ने, अब यता बसे अनि पर्ख र हेर अनि पार्टी खोले होइन। उनीमा अलिकति धैर्यता छ होइन। रविन्द्र मिश्रले त उहिले उनलाई लान खोज्या हो नि त, उनको त्यो उसमा गएन नि त होइन। अलिकति यो राजाको पनि उनको पर्ख र हेर अहिले नै विज्ञप्ति ननिकालौँ। अनि यिनले किन हतार हतार अहिले सभापतिको फेरि लिन आइहालेको त? यदि सत्ता कायापलट उता उलटपुलट भयो भने त ऊ सभापति छैन, ऊ त प्रधानमन्त्री नहुने भयो, राजाको प्रधानमन्त्री नहुने भयो नि त। अब यिनीहरूको सोच के हो भन्दाखेरि अलिक पपुलिस्टलाई नि एउटा मान्छे ल्याएर ठेगानमा ल्याएर राखेर प्रधानमन्त्री जस्तो थपना राखेर अनि हामी आए भने सकिहाल्यो भने त, तपाईँ आएपछि कसले विरोध गर्ने जनताले भनेर यो मान्छेलाई इन्फ्लुएन्स गरिरहेको छ कि। त्यस कारण यो कुरा जुन कुरा मलाई सबै यही स्वागत नेपाललाई पनि त्यही आएको, तर बिचरा त्यसलाई त के थाहा, त्यसको त बुद्धि छैन।
भनेको जो जो मान्छेलाई यो स्क्रिप्ट गयो पत्याउनेहरू पत्याए, कुदिहाले हतार हतार। यहाँ त सुनेको छ मन्त्री प्रधानमन्त्री बाँडेको छ, मन्त्री बाँडेको छ, सबै पद बाँडिएको छ होइन त, नियुक्ति पाइसके।
एउटा स्क्रिप्ट तयार गरेको थियो क्या सर, सबै बाँडिसक्यो, हत्तेरीका स्क्रिप्ट तयार छ क्या, त्यो स्क्रिप्टमा मन्त्रीमा तपाईँको नाम छ भनेरसम्म देखाएका छन् क्या यिनीहरूले। यहाँ मलाई आएको छ त भन्दैछु त, मलाई पनि मन्त्री कुन भरे त्यो मन्त्री भन्ला, मलाई एउटा मन्त्रीको नाम लेखेर आइरहेको थियो क्या।
ए राजामा आउने हो नि भन्नु।
तपाईँ समर्थनमा बोल्न थाल्नुहोस् होइन, तपाईँ समर्थनमा बोल्न थाल्नुहोस्, फलानु फलानुलाई भइसकेको छ, तपाईँको पनि यो मन्त्री फाइनल छ होइन भनेर मलाई त्यो लिस्ट लिएर आएका छन् क्या मन्त्रीको।
ए बिचरा मन्त्री हुन हिँडेकाहरू हथौडी लगाएर अहिले भित्र छिरेका छन्।
अनि म त्यो भएर रवि लामिछाने त्यही पुगेको छ, अहिले हाम्रो टिकाराम यात्रीजीलाई पनि त्यही पुग्यो, उहाँलाई मन्त्री छैन।
उहाँ नि मन्त्री नै हो
अब बुझ्नुहोस् तपाईँ होइन, भूषण दाहाल त्यो यो टिभीका ती छन् नि, त्यो त पैसा खाएर ती चाहिँ पैसा दुईवटा टिभीले चाहिँ पैसा ल्याएको छ, दुईवटा चाहिँ तिनवटा भन्दिनँ म है, फेरि म योले पैसा लिएको छ भन्दिनँ।
त्यो तिनीहरू छुट्टै।
यो चाहिँ बिचरा वैचारिक रूपमै हाम्रो त्यहाँ भण्डारीजी हुनुहुन्छ एकजना होइन, उहाँ चाहिँ वैचारिक रूपमै त्यो सानैदेखि त्यतापट्टिको भएकोले उहाँ त्यतैपट्टिको गर्दै हुन्छ होइन। तर दुईवटा टेलिभिजन न्युज 24 र त्यो अर्को एभी न्युज,
त्यो त भास्कर रास्ता यो अभियान भइहाले।
यो अभियानको कोअर्डिनेसन मिडियाको अनि यस्ता मान्छे जुटाउने यो खेलमा उनी छन्। त्यो चाहिँ पैसा लिएर निर्मल निवासबाट नियमित पैसा लिएर त्यो काम गर्नलाई, सभा सम्मेलन गर्नलाई उनलाई पैसा आउँछ।
हो। अब अन्तिममा रह्यो सवाल बालेनको, अघि अलिकति भन्नुभयो, एक खालको प्रश्न थियो क्या मान्छेलाई लागेको, बालेन पनि के एउटा रहस्यको पोको हो नि त।
बालन के हो
बालेन टक्क कालो चस्मा लगाएको छ, महेन्द्र स्टाइलले हेरेको छ, चुनाव जितेपछि पहिलो भेट सेनापतिसँग गरेको छ, भित्रभित्रै हिमानी शाहलाई नमस्ते गरेको छ, प्रचण्डलाई डान्स गरेर हेपेको छ, सबैतिर खनिराखेका छन्। कतै कतै एउटा लुकेको राजावादी त होइन बालेन शाह भन्ने एउटा प्रश्न थियो, त्यो प्रश्न अब खारेज भयो।
हेर्नुहोस् सर,
बालेन शाह पनि राजावादी हो कि कतै भन्ने थियो नि आशंका अस्ति जब उनले पत्र काटे।
पहिला चाहिँ के हो भने बालेन शाह के हो के हो भन्ने थियो क्या, राजावादी हो कि भन्ने थिएन, गणतन्त्रवादी हो कि गगनको हो कि के हो के हो र। उसले सस्पेन्ड त राखेछ नि त, त्यो क्षमता हो होइन, त्यो क्षमता हो। तर के थियो भने अलिकति बढी त्यो रानीसँग त्यो उसँग एउटा हिमानी कि कोसँग पुरानी पारसी बुढीसँग फोटो खिचेको बेला चाहिँ त्यो धेरैलाई त्यो लागेको थियो क्या होइन, यो होला भन्ने लागेको थियो त्यो। तर बालेन चाहिँ मलाई लिडर लाग्यो क्या अहिले चाहिँ आयो। बालेन किन लिडर लाग्यो भने अहिले भनेको पपुलिस्ट हुन खोज्नेहरू, अलिक कमेन्टहरू समर्थन जुटाउन खोज्ने भएको भए उसले अलिकति त्यस्तै खालको कुरा गर्दै त्यो यो पठाउनु। तर उसले राजाको हत्या नै गरिदियो क्या। राजा गणतन्त्रले मार्न नसकेको राजालाई बालेनले एक बाण हानेर नाभिमै हानेर रावण हाल्यो क्या। त्यो कारणले यो राजा मार्यो भने सुन्नुहोस्, राजा मार्यो भनेको के हो भने यो बडो मेटाफोर हो।
यो भने चाहिँ के हो? यो बालेनले राजा मार्यो भने के हो? कहाँ मारेछ राजा?
यो मेटाफोर के हो भने अहिलेसम्म युवाहरूलाई के लागिरहेको थियो भने राजा राम्रै हो भन्ने लागिरहेको थियो क्या। युवाहरू हुन्छ नि जो 25-26 वर्षका, जो यो 17 वर्षमा बढेर आयो क्या, यिनीहरूलाई राजा के हो के हो थाहा थिएन क्या। राजा खराब रहेछ, तिनकुनेमा हत्या हिंसा गराउने यो राजा रहेछ, राजा यस्ता हुँदा रहेछन् भनेर देशका युवाहरूले थाहा पायो क्या बालेनले जरिमाना तोकेपछि यिनलाई। बुझ्नुभयो? बालेनको जरिमानाले यो राजा हत्यारा रहेछ, अराजकता गर्दो रहेछ, यो आतङ्ककारी रहेछ यो ज्ञानेन्द्र भन्ने चाहिँ। किनभने ज्ञानेन्द्रलाई बालेनले चिठी काटे, त्यस कारणले भनेको मैले राजा मरो भनेको युवाहरूमा राजा मऱ्यो। हिजोसम्म जहाँ आकर्षण थियो अब त ख्याक भयो नि त। अब त गणतन्त्रले मान्न नसकेको राजा, त्यही कारणले मैले बालेनले र बालेनले चाहिँ त्यसरी मुख हेर्दा रहेछन् यिनीसँग लिडरसिपको क्वालिटी रहेछ, यिनी कसले के भन्छ भनेर निर्णय गर्दा रहेनछन्। जुन सिद्धान्त उनले बनाएका छन्, देशमा अनुशासन भनेको कबाड खाना चलाउनेलाई मात्र डोजर चलाउने होइन, निर्मल निवासमा पनि राजा फ्याँक्न पनि डोजर चलाउनु पर्छ भन्ने कुरा यिनलाई त्यो सिद्धान्त रहेछ यिनको। त्यो कारणले यिनी जनताका लागि रहेछन् भन्ने मलाई लाग्यो। हिजोसम्म गणतन्त्रवादीहरू विरोध गर्थे नि त, यो चाहिँ हामीलाई धुमिलो पार्न आएको भन्ने होइन रहेछ, सिस्टमको लागि लडेका रहेछन् क्या बालेन चाहिँ, त्यो देखाए क्या उनले, त्यो कारणले मैले भनेको
तर अब राजावादीहरू त एकोहोरो रूपमा खन्नेका छन् अहिले बालेनमाथि, स्टन्ट गरेको, सस्तो लोकप्रियताको लागि गरेको, आयोजकै होइन ज्ञानेन्द्र शाह, त्यसको चिठी नै काट्नु थियो भने त दुर्गा प्रसाईलाई काट, नवराज सुवेदीलाई काट, एउटा संस्थाले अनुमति लिएको छ, राज संस्था पुनर्स्थापना समिति खोइ के के समितिले लिएको छ, आयोजक को हो? आयोजकलाई पो काट्ने हो त। अब माओवादीले कार्यक्रम गर्ला माओको ठेगाना खोज्दै चिन जाने, एमाले गर्ला लेनिनको ठेगाना खोज्दै रुस जाने भन्ने तर्क राजावादी सरहरूको छ। ज्ञानेन्द्र त आयोजकै होइन, किन ज्ञानेन्द्रलाई जबरजस्ती मोसेको बालेन शाहले भनेर अहिले एकदम तारोमा क्या बालेन शाह चाहिँ तारोमा छन्। के हो त्यो कुरा?
होइन। यो चाहिँ कस्तो भने आइक्यू लेभल कम भएका मान्छेलाई यसो भन्न यसो लेख्नलाई भन्ने कुरा हुन् क्या यी चाहिँ। तर हामीले अपराध, हामीले त हेर्दाखेरि त मनाशय हेर्ने हो नि त, के को लागि भयो त्यो? मलाई राजा बनाउनु पर्छ भनेर मैले मिटिङ राखेँ यहाँ क्या, म राजा बनाउने हो, म राजा हुने है केटा हो भनेर मैले मिटिङ गरेँ। नवराज सुवेदी भन्ने एउटा बेल्जियममा बसिरहेको थियो, मैले ल्याएँ, उसलाई बोलाएँ, यहाँ मिटिङ गरेर अनि कमान्डर यो है, अनि दोस्रो त्यो दिनको कमान्डर चाहिँ यो दुर्गे हो है भने मैले, होइन, म राजा हुनलाई होइन। अनि सबै मान्छेहरूलाई दुर्गे र यी रविन्द्र मिश्रहरूलाई बोलाएर मैले तिम्रो काम यो, तिम्रो काम यो भनेर लाएँ र जाऊ गर गर आमसभा गर, के के गर्नुपर्छ गर, आज राजा मलाई आज राजा घोषणा गर्नुपर्छ, 15 गते राजा घोषणा गर्नुपर्छ मलाई भने। अनि ती सबै गए, तिनले आफ्ना कार्यकर्ता बोलाए, को बोलाए के बोलाए, सबैले आक्रमण गरे, तिन कुने जलाए भने मेरो दोष हुन्छ हुँदैन?
हुने नै भयो त्यसो गर्दा।
पहिलो कहाँबाट सुरु गर्नु पर्यो? अब म राजा जसलाई बनाउनु भनेको छु गर्ने नि त्यो मनाशय हेर्ने हो नि त। त्यो त उसले त गएर लिखित आदेश दिनुपर्छ भने अपराध भनेको लिखित मात्रै हुन्छ, कहाँ हुँदैन।
कानुनले मनासा हेर्दैन नि त, प्रमाण हेर्छ फेरि कानुनले।
मनाशय नियत हेर्छ, किन हेर्दैन? तपाईँको कानुनले कहाँ मनाशय हेर्दैन? हत्या गर्ने मनाशय थियो कि थिएन हेर्छ नि त कानुनले, सबभन्दा हेर्ने नि त्यही हो। हत्या गर्ने मनाशय थिएन भने र त्यसलाई सजाय नै तपाईँको कम हुन्छ, 1-2 वर्ष मात्रै हुन्छ। मनाशय नभइकन गरिएको छ भने नियतवश मनाशयसहित गरिएको हत्या भनेको भयङ्कर हत्या हो। त्यहाँदेखि यो चाहिँ मनाशयसहित गरेको हत्या भएकोले यो दोषी छ भनेको। त्यहाँदेखि बालेनजीले चाहिँ कसैले सिडिओ कार्यालयमा गएर के चिठी लेखो, कसले म अनुमति लिन्छु भनेर हेरो भन्दैन क्या त्यो लिडरले चाहिँ। जो लिडर हुने हो त्यसले मनाशय कसको नियत छ यो भन्दाखेरि ज्ञानेन्द्रको नियत छ। कसलाई चिठी लेख्ने त भन्दा ज्ञानेन्द्र लेख्ने, अरू यो झारे मुसुन्डरले लेखेर के काम, यिनीहरूलाई कामै छैन। किनभने ऊ राजा हुनको लागि आन्दोलन गराइराखेको छ, उसले मिटिङ राखेको छ नि त, उसले दरबारमा उसको निर्मल दिवसमा मिटिङ राखेर गरिराखेको छ भने बालेन शाहले जसलाई लेखे 100% सही लेखे। यी त तडपेका हुन्। महाराज ढले, मृत्यु भयो, बालेनले हत्या गरिदिए महाराजको, अनि मलामी जानुपर्ने भयो। अब राजा ल्याउँछु भनेको मलामी चाहिँ जानुपर्ने भयो भनेपछि त अनि तडपेका छन् त राजावादी त। राजावादीले त उखरपात यिनीहरू त आगो बलेको छ, नाभिमा आगो लागेको छ बाण, अनि यिनीहरू त उखर।
त्यसो बालेनले गरेको काम चाहिँ 100% ठिक काम छ होइन त? त्यसो भए
बालेनले जनताको भावना अनुसार र जे गर्नुपर्ने हो त्यो नै गरेका छन्। त्यही भएर बालेन लिडर हो, बालेन विचार हो। बालेनलाई अब म विचार हो भन्न थालेको छु अस्तिदेखि। यो हावा होइन रहेछ, यो यसै उड्ने हावा भन्छ नि, यो हावा आयो आउँछ नि त्यो भुमरी पर्छ नि त, यो होइन रहेछ। यो मान्छेसँग थटफुल्ली केही काम गर्दा रहेछन्, गरेपछि त्यत्तिकै गर्दा रहन्छन्, सोच अनुसार सोच रहेछ। बालेन भनेको सोच हो भन्नु पऱ्यो अब मैले, त्यो भएर
ठ्याक्कै अन्तिममा चाहिँ अब यत्रो कुराकानी गरिसकेपछि जनक कमान्डरकै कुरा नगरी अन्त्य गर्दा त एउटा पार्टी छुट्छ। रह्यो सवाल दुर्गा प्रसाई फ्याक्टरको। लामो समयदेखि थिए, अनेक कथाहरू छन्, उनी कसरी यहाँसम्म आइपुगे, यो यात्राको उनीमाथि कयौँ अन्याय भएको छ होला, के होला के होला अर्को कुरा। तर ठ्याक्कै यो चिजमा अथवा त्यो दिन केही दिन यतादेखिको कुराकानी गर्दा उनी निर्मल निवासकै मन्त्रणा पछाडि जनक कमान्डर तोकिएर बाहिर आएर जुन खालको प्रदर्शन गरे, तपाईँ पनि प्रसाई नजिकबाट चिन्नुहुन्छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई फ्याक्टर अथवा जसरी प्रस्तुत भए त्यो दिन र म महाकसम भाग्दिनदेखि कहाँ छन् अहिले फरार रहेको अवस्थासम्मको, यसलाई कसरी चित्रण गर्ने त दुर्गा प्रसाईको रवैयाहरूलाई चाहिँ?
होइन। दुर्गा प्रसाईलाई बुझ्नलाई चाहिँ त्यो क्यारेक्टर के हो, त्यो कसरी उत्पन्न भइरहेछ भन्ने बुझ्नुपर्ने हुन्छ क्या होइन। यिनको कस्तो हो भने जसरी हुन्छ मान्छेलाई उपयोग गर्ने नीतिका मान्छे हुन्छ कि यो क्यारेक्टरको मान्छे उपयोग गर्ने क्या कसैलाई। भन्नुको मतलब प्रचण्डलाई उपयोग गरेर कुन कुन ब्याङ्कमा भनेर लोन लिने, अनि त्यसबाट एमालेमा छिर्ने, त्यहाँबाट जति आउनुपर्ने छ आउने, अनि एमालेबाट त्यही अनुसारले लोन लिने, आफ्नोले राखेको जग्गाको भन्दा पचासौँ गुणा बढी लोन लिने होइन। लोन लिइसकेपछि अब त्यो तिर्ने बेला आयो भनेपछि अनि अब फ्रस्ट्रेट तिर्न नसक्ने, अनि त्यो जोगाउनपट्टि लाग्ने, नीति गलत लिने, अनि त्यो भएपछि के हुन्छ भने डिप्रेसन आउँछ। डिप्रेसनमा आइसकेपछि आत्महत्या गर्नुपर्ने पोजिसन आउँछ होइन। दुर्गा प्रसाई भनेको चाहिँ आत्महत्या गर्ने हिँडेको मान्छे हो भन्छु क्या म। बिरामी मान्छे हो दुर्गा प्रसाई भने, डिप्रेसनमा छ भएर आत्महत्या गर्ने हिँडेको मान्छेले गर्ने एक्टिभिटी हो, त्यही दिनको एक्टिभिटी हो। तपाईँसँग धेरै पर्दैन क्या, दुर्गा प्रसाईसँग 15 मिनट बस्नुहोस्, यो मान्छे पागल हो भन्ने कुरा तपाईँलाई लागेन भने नि 15 मिनट मात्रै क्या, तपाईँ सिर्फ 15 मिनट दुर्गा प्रसाईसँग बस्नुहोस्, म धेरै भन्दिनँ। 15 मिनटमा तपाईँ फाइनल हुन्छ कि यो मान्छे त पागलै हो होइन। उसको बोली के गरेर तपाईँ एक्टिभिटीहरू हेर्नुहोस् होइन। अब त्यो दिनको एक्टिभिटी हेर्नुहोस्, कुनै पनि कमान्डर त्यो एक्टिभ भनेको मान्छेले बहादुर हिम्मतिलो भन्छन्, म्याड पागलपनमा गर्ने एक्टिभिटी हो त्यो। त्यो भनेको हिस्टेरिक पाराको मान्छे हुन्छ नि त्यो, त्यो खालको स्वभाव उनले गाडी कुदाइरहेछ, गाडीले त्यहाँ त्यही गाडीकै मान्छे पनि लडेर मर्न सक्छ, उसमा किच्न सक्छ। अब पुलिसमा गएर त्यो जबरजस्ती त्यो गरिराखेको त्यो के हो भन्दा त्यो पागलपन हो। त्यस कारण यस्तो मान्छेलाई तपाईँले यस्तोलाई चाहिँ म टोले गुन्डा पनि बन्न यो अयोग्य मान्छे हो भन्छु क्या। त्यही भएर मैले के बारम्बार भनेको भने प्रधानमन्त्री बनाउँछु भनेर हिँडेको छ नि यिनलाई उसका के अरे राजावादीहरू, मैले भनेको तिमीहरू नाइके बनाऊ क्या जेलको, अब उसलाई त्यति बनाएर देखाओ, तिमीहरूले जेलको नाइके मात्रै बनायो भने र बन्न सको, जेलको नाइके बनेर दुर्गा प्रसाईले देखायो भने म त्यसको सबै ऋण तिर्दिन्छु। ल अब जेलमा जान्छ यो मान्छे होइन,
दुर्गा प्रसाई जेल जाने त पक्का भयो।
जेल त जानै पर्छ नि, त्यत्रो अपराध गरेपछि जाँदैन भने ज्ञानेन्द्र पनि जानुपर्छ, दुर्गा प्रसाई पनि जानुपर्छ। यिनीहरूलाई उन्मुक्ति दिनु भनेको त सारा अपराधहरूलाई शक्तिको आडमा उन्मुक्ति दिनु हो नि। लोकतन्त्रमा त्यो हुन सक्दैन, चाहे जसले गरेको होस्, राजाले गरेको, रङ्कले गर्यो, राष्ट्रपति गरेको, अपराधको सजाय हुनैपर्छ लोकतन्त्रमा। त्यो उन्मुक्ति हुँदैन।
दुर्गा प्रसाई त प्रधानमन्त्री हुने हिँडेका मान्छे होइन नि र, ज्ञानेन्द्र राजा भयो भने प्रधानमन्त्री दुर्गा प्रसाई होइन र।
प्रधानमन्त्री धेरैलाई बाँडा चाहिँ राजावादीहरूले हो।
फोटो त बराबर थियो अरे नि त, एकातिर दुर्गा प्रसाईको एकातिर ज्ञानेन्द्र शाहको। प्रधानमन्त्री होइन, अब जेलको नायकै बन्ने हो दुर्गा प्रसाईको,
जेलको नाइके बन्न सकेछन् भने म भन्दैछु यिनको ऋण तिर्दिन्छु, 5 अरब कति ऋण छ भने त्यही तिर्दिन्छु। ऋण तिर त्यो नाइके बन्नु सक्दैन।
त्यो पनि बन्न सक्ने ल्याकत छैन, जेलको नायकै बन्न सक्ने ल्याकत नै छैन।
त्यहाँकोले कुट्छन् यिनलाई। हेर्नुहोस् तपाईँ, अब त्यहाँको एकछिनको कुरा सुनिसकेपछि यिनलाई जेलमा ती कैदीले नि कुट्छन्। त्यहाँ पनि नियम छ क्या सर, नाइके त्यतिकै हुन पाइँदैन। त्यहाँ जाने बित्तिकै छ नि, जाने बित्तिकै तपाईँलाई नमस्ते गर्नुपर्छ त्यहाँको एक दिन अगाडि आएकोलाई। एक दिन अगाडि आएको कैदी हुन्छ नि, त्यहाँ कैदी दिनको आधारमा ठुलो सानो हुन्छ क्या सर।
ए वरीयता, सिनियर जुनियर, सिनियर जुनियर हुन्छ।
वरीयता भनेको त्यहाँ पनि वरीयता छ। आज आएको कान्छो त्यसले सबलाई नमस्ते गर्नुपर्छ, अनि त्यो प्रमोसन भएर नाइके हुने हो क्या त्यहाँ पनि। त्यस कारण नाइके भनेर देखाऊ भाइ, अब लामो कुरा केही गर्नु छैन होइन। त्यसकारण अपराध गरेर प्रधानमन्त्री भइँदैन क्या, अपराधको गलत बाटो हिँडेर सही ठाउँमा पुगिँदैन क्या। लक्ष्यमा पुग्नको लागि भने मेरो भनाइ के हो भने, अब यसलाई अन्त्यमा म के भन्न चाहन्छु भने, लक्ष्यमा पुग्न पनि बाटो राम्रो नै हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। गलत बाटो हिँडेर महान लक्ष्य प्राप्त गर्नु त्यो लक्ष्य होइन, त्यो प्राप्ति होइन। तर बिस्तारै होस्, टाइम लागोस्, तर सही बाटो हिँडेर चाहिँ लक्ष्य प्राप्त गर्नुपर्छ। सही बाटो हिँड्दा लक्ष्य प्राप्त भएन भने पनि बरु नरुनुहोस्, तर बाटो चाहिँ सही हिँड्नुहोस्। त्यस कारण लोकतन्त्रको बाटो भनेको चाहिँ जनजाति, दलित, हेपिएका उत्पीडितहरू, थारूहरू, मधेसीहरू, यो जो सीमान्तकृत छन्, जसको आवाज आएको छैन माथि, जसको आवाज आवाजविहीन भएर दबिएको छ, त्यो आवाजलाई बोलाउनको लागि हामीले लोकतन्त्रको अभ्यास गर्ने भएको कारणले राजा बोल्नुपर्छ भन्ने कुराहरू, राजाले आएर सबै मिलाउनुपर्छ भन्ने कुराहरू लोकतन्त्रले स्वीकार गर्दैन, जनताले स्वीकार गर्दैनन् र पुण्य प्रसाईले स्वीकार गर्दैन।
अब तपाईँले अन्तिममा दुर्गा प्रसाईसँग 15 मिनट बस्ने बित्तिकै उनी के हुन् भन्ने कुरा थाहा हुन्छ भन्नुभयो, तर ज्ञानेन्द्रले त बुझ्न सकेन नि। ज्ञानेन्द्रलाई कसरी लाग्यो कि दुर्गा प्रसाईले मलाई राजा बनाउँछ भन्ने, त्यो विश्वास के हो कि प्रवृत्तिले मिल्छ ज्ञानेन्द्र र दुर्गा प्रसाईको?
जहिले पनि यो हुन्छ सर। तपाईँ एउटा के हुन्छ भने एउटा पत्र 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 बोलिरहने मान्छे छ, अर्को पनि पत्र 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 बोलिरहने मान्छे आयो भने 2 दिनसम्म तिनीहरूको मिल्छ। 2 दिन पुरा दोस्ती हुन्छ कि तिनीहरू। 3 दिनका दिन यस्तो शत्रु बन्छन्, एउटाले अर्काको मुख हेर्दैन क्या तिनीहरू, बुझ्नु भएन? यो गुन्डा टाइममा पनि त्यही हुन्छ हेर्नुहोस्। यो किनभने ज्ञानेन्द्रको स्वभाव र दुर्गा प्रसाईको स्वभाव एउटै हो क्या।
कसरी एउटै हो? उनी कस्तो शालीन भद्र टक्क गन्धारी मान्छे देखिन्छन् ज्ञानेन्द्र, दुर्गा प्रसाई सबलाई मुख छाडिराखेका छन्।
हैत्तेरिका, यही हो, यो नै सबैभन्दा ठुलो भ्रम हो। हेर्नुहोस्, ऊ चाहिँ अभ्यास गराएको छ क्या त्यसलाई रोक्ने। दुर्गा प्रसाईलाई अभ्यास छैन। दुर्गा प्रसाईलाई तालिम दिनु हो भने ज्ञानेन्द्रभन्दा ऊ हुन्छ, तर तालिम दिन जरुरी छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई चाहिँ नसदाइएको बाँदर हो क्या, होइन? ऊ चाहिँ सदाइएको बाँदर हो।
भने ज्ञानेन्द्र शाहभित्र पनि दुर्गा प्रसाई छ, खालि त्यसलाई ट्रेनिङ दिएर ज्ञानेन्द्र बना मात्रै हो।
सुन्नुहोस्, ट्रेनिङ दिएर त्यो बोल्ने। अब दरबारी कस्तो हुन्छ भने उसलाई रिस उठेको छ भने पनि ऊ एकदमसँगले हाँस्ने अभ्यास गराएको हुन्छ क्या, होइन? आरामले बोल्ने, कुल गर्ने, हिँड्ने, चाल गर्ने सबै जसरी मोल्डिङमा क्याटवक गर्ने बेलामा जसरी तालिम दिन्छ नि, एउटा मोडल बन्नको लागि, मिस नेपाल बन्नको लागि जस्तो तालिम दिइन्छ, यो राजाका परिवारमा त्यस्तै तालिम दिएको हुन्छ। त्यो बाँदरको स्वभावलाई त्यो अभ्यास राखेको हुन्छ, तर उसको बाँदर स्वभाव चाहिँ भित्र बाँदरै हुन्छ। पारसले तपाईँसँग कुनै पनि सभा सम्मेलनमा भेट्दा, पारस तपाईँसँग प्रधानमन्त्रीसँग भेट्थ्यो नि पहिला विदेशीसँग पनि, ऊ यही नाटकै मञ्चन गर्ने हो, तर बाँदरै हो पारस। अहिले तपाईँ हेर्नुहोस्, पारस त बाँदरै रहेछ नि त अन्तिममा। पहिला त टक्कसँग गम्भीर भएर हात मिलाएको पनि देख्नुहुन्थ्यो तपाईँले, तर पारस के थियो, उसको भित्री चरित्र बाँदरै हो। दुर्गे प्रसाई चाहिँ देखिने बाँदर हो, ज्ञानेन्द्र शाह चाहिँ लुकेको बाँदर हो, दुइटै बाँदर हो,
भने चरित्र चाहिँ ठ्याक्कै दुर्गा प्रसाईको र ज्ञानेन्द्रको एउटै हो।
एउटै चरित्र हो, एउटै चरित्र हो। मैले भन्दैछु त, ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई एउटै चरित्रका मान्छे हुन्। ज्ञानेन्द्र शाह भनेको सदाइएको बाँदर हो, दुर्गा प्रसाई भनेको नसदाइएको बाँदर हो, सदाउन बाँकी बाँदर हो, एउटै हो। भने सदाउन बाँकी भनेको अभ्यास गराएर त्यो क्यारेक्टर बाँदरको ह्युमन बिङको जस्तो क्यारेक्टर देखाउने क्या, बाँदर त उही छ, चरित्र त उही छ नि त, तर देखाउने चाहिँ त्यो हो। त्यहाँ दुइटै एउटै हो।
त्यो कारणले गर्दाखेरि यो राजा जसको राजा भनेर खोजिरहेका छन् मान्छेहरू, यो ल्याउनु भनेको ल्याउने सोच्नु पनि नेपालमा अपराध हो। त्यसकारण राजा ल्याउने भनेर जसले राजा ल्याउनु पर्छ भन्छ भनेको यो देशको विरुद्धमा विद्रोह हो, राष्ट्रघात कुरा हो। त्यहाँ राजा ल्याउँछु भन्नेलाई बोल्न दिने होइन। तपाईँ दक्षिणपन्थी, अब यो अहिले चाहिँ के भयो भने दक्षिणपन्थी राजनीति पनि किल गरियो क्या। दक्षिणपन्थ भनेको एउटा विकल्प हुनसक्छ भन्ने सोच थियो नि जुन मान्छेमा, त्यो विकल्प पनि मारिदिए क्या यिनीहरूले। राजेन्द्र लिङ्गदेनकै भविष्य अन्धकारमा जस्तो भयो कि। राजेन्द्र लिङ्गदेन बहुत ब्रिलियन्ट लाग्यो क्या मलाई मान्छे। अहिले चाहिँ आएर मलाई राजेन्द्र लिङ्गदेन मन पर्न थाल्यो क्या। किन मन पर्न थाल्यो भने यो मान्छेले आफ्ना दुइटै विरोधीहरू रविन्द्र मिश्र र भोलि प्रतिस्पर्धी हुने नि त यिनीहरू त, दुइटालाई जेल कोचाइदिने भए। दुर्गे प्रसाई जुन भोलि बाहिरको प्रतिस्पर्धी भनेर आइरहेको थियो दक्षिणपन्थीको भोट काट्नलाई होइन, दुर्गे प्रसाई पनि घरमा जागिने भयो। अब एकल राज कसको हुने भयो? राजा त राजेन्द्र लिङ्गदेन भयो, के को ज्ञानेन्द्र? अबको राजा भनेको त राजेन्द्र लिङ्गदेन भइसक्यो क्या। अब उनले दक्षिणपन्थी जति पनि वैचारिक धरातल थियो, विकल्पको राजनीति हुनसक्छ भनिएको थियो, त्यसको राजा अब राजेन्द्र लिङ्गदेन सिङ्गल हो। त्यस कारण राजेन्द्र लिङ्गदेन राजा भयो, राजा मऱ्यो भन्दैछु त म। राजा मऱ्यो, राजा ज्ञानेन्द्र मऱ्यो, राजेन्द्र लिङ्गदेन राजा भयो, दुर्गे प्रसाई पनि मऱ्यो, सकियो। दुर्गे प्रसाईको पनि सकियो राजनीति। त्यही भएर मैले राजनीति गर्ने बेला संयमित हुनु, संयमित हुनु कति पढाएँ मैले यो मान्छेलाई, दुर्गे प्रसाईलाई होइन। संस्कार सिक, शत्रु एकैचोटि धेरै बनाउनु हुँदैन, एउटा शत्रुलाई पहिला एट्याक गर्नुपर्छ, कमजोर भएको बेला कसरी हान्ने भन्ने कुरा थाहा पाउँ, आफू कमजोर भएको बेला दसतिर जुझ्न जानु हुँदैन, एउटा शत्रुसँग जुझ्नुपर्छ भनेर मैले सारा कुराहरू ज्ञान सिकाएँ होइन। ऊ सबैसँग एकछत्र जुझ्न सकिन्छ भने अमेरिका त जुझ्न सक्दैन, चिनसँग पनि अरूसँग पनि उसँग जुझ्न सक्छ? सक्दैन भने अब दुर्गे प्रसाई सबैसँग जुझेर सक्छ त सक्दैन। तर भनेको मानेनन्, भनेको नमाने मैले राजनीतिमा के भने तिमी अब पार्टी खोलिहाल बरु, यसलाई संस्कारित रूपमा राजनीतिक संस्कारका साथ यो विचारलाई अगाडि बढाउँ। हाम्रो माग ठिक छन्, राजा चाहिँदैन, राजा जरुर ठिक छैन। अब यो माग फेरि मैले किन त्यति भनिदिएको भने त्यो मागै मेरो हो क्या। मैले नि पहिला 20 लाखसम्मको ऋण बिना गर्नुपर्छ भनेर पहिलो भन्ने मान्छे नि म हो। मैले भनेकै पछि उसले सुरु गरे हो र अहिले पनि पछिसम्म पनि सचेत नेपाली पार्टीको चुनाव चिन्है बोकेर हिँड्थ्यो, सिंह बोकेर हिँड्थ्यो दुर्गा प्रसाई, किनभने ऊ हामीबाट प्रभावित भएर उसले पार्टी यो विचार लिएर आएर अगाडि बढेको क्या। त्यो कारणले गर्दाखेरि यो मान्छेले यो विचार चाहिँ अब हाम्रो स्थापितै भयो, किसिमले विचार स्थापित भयो नि त, मेरो चुनाव चिन्ह पनि स्थापित भइरहेको थियो। त्यो भएर त्यो मान्छेलाई बचाउन पाएदेखि चाहिँ, यो मान्छेले राजनीतिक संस्कार दिन पाएदेखि चाहिँ देशको लागि उपयोग गर्न सकिन्छ कि भनेर मैले प्रयास गरेँ हो क्या होइन। मैले प्रयास गरेँ र राजनीतिक संस्कार दिनमा यो छाडा जोसुकैलाई जे पाती गाली नगर काम छैन। अब मुद्दा स्थापित भइसक्यो त यसलाई लिएर हिँड न अगाडि बढ, किन राजा चाहियो तिमीलाई? मुद्दा स्थापित भइसकेपछि जनता चाहिने हो हामीलाई, राजा चाहिने त होइन भनेको अन्तिममा एकचोटि त राजा छोड्छु भनेर बोल्न थालिसकेका थिए, ए राजा साजा मै राजा हुने हो भनेर उडाउन थालिसकेका थिए। तर बिचमा फेरि यी राजावादीहरू पुगे क्या, त्यही मन्त्र लिएर क्या, मन्त्री प्रधानमन्त्रीको लिस्ट लिएर,
त्यो लिस्ट हेरेपछि मुख लठाए,
त्यो लिस्ट हेरेपछि सिद्धियो। अब राजाले तपाईँलाई प्रधानमन्त्री तोकिसकेको छ,
अब बास जेलको हुने भयो नि त। हस्
त्यही भएर उसको अन्त्य भयो, दुःखद अन्त्य भयो क्या।
हस्, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
हस्, धन्यवाद सर।